अध्यक्ष नमस्कार।
नमस्कार।
तपाईलाई मिठो निद्रा लाग्छ अहिले?
निद्रा त्यति मिठो चाहिँ लाग्दैन।
किन?
अब यो विकास निर्माण कामका योजनाहरू, कार्यबोझहरू त आफ्नो ठाउँमा छन्, त्यसले गर्दाखेरि अब समग्र जनताका हरेक पिरमर्कामा 24 घन्टा हामी चाहिँ नि रहनुपर्ने, जनताका बिचका समस्या गुनासाहरू सबै कुरा सुन्नुपर्ने कारणले गर्दाखेरि त्यसरी मिठो निद्रा लाग्ने समय चाहिँ छैन अहिले।
तपाईले आज यो कुर्सीमा बसेको एक वर्ष पुरा भएर यतै लागिसकेको छ।
हजुर।
यो समय अवधिमा तपाईले के के काम गर्नुभयो?
अब हामीले पहिला सुरुमा चाहिँ नि हामी आएर चाहिँ पदस्थापन गर्दै हामीले पहिलो निर्णय गरेका थियौँ, जो चाहिँ नि हामीले यो सामाजिक सुरक्षा भत्ता लिएका व्यक्तिहरूको चाहिँ परिचय भत्ता नवीकरण घर घरमै गएर गर्छौँ भनेको हामी त्यो कार्य घर घरमै गएर गरिरहेका छौँ र यो वर्ष नि हामीले निरन्तर दिँदैछौँ। त्यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाहरू र चाहिँ ज्येष्ठ नागरिक, महिला समूह, आमा समूह, मिसा पुच्च विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग जोडिएर हामीले कार्यक्रम गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ विभिन्न ठाउँको अध्ययन अवलोकन भ्रमण र चाहिँ हामीले रोजगारसँग जोड्ने उद्देश्यले सबैलाई चाहिँ त्यो ढङ्गका चाहिँ कार्यक्रमहरू लक्षित गरेर अगाडि बढिरहेका छौँ।
तपाई निर्वाचित भएर आइसके पश्चात विकासको परियोजनाका तपाईले मुख्य कामहरू, यो यो सम्पन्न अधुरा कामहरू, यो यो सम्पन्न भयो भने केही आधारहरू छन्?
विकास निर्माणका हामीले बाटो निर्माणको चाहिँ सर्वेश्वर मार्गमा बाटो निर्माणको काम सम्पन्न भएको छ। त्यसै गरी सिद्धार्थ चोकमा नाली निर्माणको काम सम्पन्न भएको छ। चाहिँ पराजुली पथमा चाहिँ अहिले चाहिँ नाली र चाहिँ बाटो बन्दैछ। त्यसै गरी हामीले फिर्के खोलाको चाहिँ फिर्के बस्ती संरक्षणको लागि चाहिँ हामीले सार्वजनिक जग्गा संरक्षणको लागि चाहिँ काम पनि सम्पन्न भइसकेको छ। हामीले विभिन्न चाहिँ के अरे बालधाराहरूसँग निर्माण गर्ने काम सम्पन्न भएका छन्। विभिन्न चाहिँ भौतिक पूर्वाधारसँग जोडिएका विषयवस्तुहरू कतिपय चाहिँ कामको चरणमा अगाडि बढिरहेका छन् र चाहिँ अर्को त्यसै गरी हाम्रो बुढानीलकण्ठ क्रियाकर्म आवासीय भवनमा करिब 5-6 वर्ष रोकिएको चाहिँ काम रिटर्निङवाला अहिले द्रुत गतिमा भइरहेको छ। त्यो काम केही समय सम्पन्न हुँदैछ।
अध्यक्षज्यू, त्यो फिर्के पुलको पुल
हजुर।
म बिहान बेलुका सधैँ हिँड्छु, त्यो पुल कहिले बन्छ? कति दिन मान्छे मर्ने?
यो पुलको विषयमा हामीले एकचोटि सडक डिभिजन कार्यालयमा गएर वार्ड नम्बर 5 को अध्यक्ष र म आफै स्वयं गरेर त्यहाँका जुन जो जग्गाको मुआब्जाको विवाद थियो उहाँले मुआब्जा पनि बुझिसक्नुभयो, तर ठेकदारको लापरवाहीका कारणले गर्दा त्यो पुल बन्न सकेको छैन र ठेकदारलाई सम्पर्कमा लिएर केही कामको सुरुवात चाहिँ भयो तर कम्प्लिट हुन चाहिँ जुन द्रुत गतिमा हुनुपर्ने त्यो हुन छैन, त्यसलाई हामीले घचघचाइरहेको छौँ। त्यसलाई सम्बन्धित निकायमा ध्यान आकर्षण हामीले गराइरहेका छौँ।
यहाँ त तपाईँका जनप्रतिनिधिले तपाईँलाई मन पराउँदैनन् रे र तपाईँका पार्टीभित्रको पार्टीको गुट मन पर्दैन रे। जनतालाई कसरी सेवा दिइरहनु भएको? जनता कसरी?
अब यस्तो जनप्रतिनिधिले मलाई मन पराउनु भएन भन्ने कुरा कुन प्रसङ्ग विषयले हो त्यो चाहिँ तपाईँहरूले त्यसरी नै बुझ्नुपर्दछ। किनकि हामी सबै भर्खर पनि आज बैठक बसिरहेका थियौँ। प्रत्येक भर्दै हरेक ठाउँमा हरेक महिना बैठक बसालेर सबै कुरा गरेर सम्पूर्ण चाहिँ जनप्रतिनिधिसँग समन्वय गरेर सल्लाह गरेर म अघि बढेको छु। र पार्टीभित्रको गुटको कुरो अहिले चाहिँ हामी एउटा जनताको साझा प्रतिनिधि भएर पार्टीभित्रको गुटको कुरा चाहिँ यहाँ गर्न आवश्यकता मैले ठान्छु।
जस्तो तपाईँको अडियोहरू त बाहिर पनि लिक भइरहेको थिए, बेला बेलामा आउँछन् अनि बेला बेलामा चाहिँ अनेक कुराहरू तपाईँ लालसामा लाग्छन्, यसको विषयमा थोरै बताइदिनु न।
हजुर। अब यो अडियो चाहिँ बाहिर आयो भन्ने प्रसङ्गमा म के अनुरोध गर्न चाहन्छु भने एउटा पत्रकारिता गर्ने व्यक्तिले पत्रकारको धर्म निर्वाह गर्नुपर्छ। चाहिँ मेरो कुरा हो कि होइन मसँग सोध्दैन जस्तै आफ्नो मनखुसीले केही व्यक्तिको बगाउमा बिकाउमा लाएर जुन कुरा गर्छ अत्यन्त निन्दाजनक घोर र आपत्ति छ त्यसप्रति मेरो।
अध्यक्षज्यू, आज एक वर्ष पुगेर फेरि अब अर्को कार्यकाल अब 4 वर्ष बाँकी छ।
हजुर।
त्यो 4 वर्षका लागि रणनीतिक योजनाहरू र के के छन्, सम्पन्न गर्न बाँकी रहेका योजनाहरू र थप के केही कुरा के के छन्?
अब हामीले आगामी वर्ष विशेष गरी हामीले पर्यटन र पूर्वाधारसँग जोड्ने र त्यसै गरी चाहिँ सामाजिक र उत्तर के अरे नैतिक चाहिँ जिम्मेवारीका वहनका कुराहरू पनि छन्। विशेष गरी मैले अहिले हामीले चाहिँ सिद्धार्थ चोकदेखि नालामुखसम्मको जुन बजार पुरानो मौलिक सम्पदाले चाहिँ सजिएको बजार छ त्यसलाई हामीले अब संरक्षण गरेर त्यहाँ चाहिँ पर्यटनलाई कसरी हामीले भित्राउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा गौरवको परियोजनामा राखेर काम गरिरहेका छौँ। र त्यसका अलावा व्यक्तित्व विकास, नैतित्व विकास, मान्छेको चाहिँ जनचेतनाको स्तर वृद्धिको विकास लगायतका कार्यक्रमहरू र चाहिँ विभिन्न ज्येष्ठ नागरिक, महिला, युवा र आम चाहिँ सरकारवाला र व्यक्तिहरूसँग वडावासीहरूका चाहिँ मागका आधारमा काम गर्दै जाने र अर्को चाहिँ मेरो विशेष प्राथमिकताको यो फिर्के बस्ती संरक्षण र चाहिँ फिर्केमा रहे चाहिँ कसरी हुन्छ त्यहाँ एउटा हरियाली प्रवर्धन र चाहिँ आगामी दिनमा यो तारहरूको चाहिँ अव्यवस्थित तार व्यवस्थापन लगायतका चाहिँ योजनालाई अगाडि सारेर हामीले काम गर्ने सोचाइ बनाइरहेका छौँ।